मार्क्स लेनिन होइनन्, प्रदेशका निर्माता पृथ्वीनारायण शाह आज जसले नेपाल भन्ने र नेपाली हो भन्ने गर्वले हामी मेरी आमा हो भन्ने जुन ठाउँ दिएको छ, उहाँ हुनुहुन्छ पृथ्वीनारायण शाह। ताली बजाएर ताली बजाइदिनु हुन हार्दिक स्वागत गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको आजको बैतडी जिल्लाको पाटन नगरपालिकाको यस ठाउँमा आयोजना गरेका आजको कार्यक्रमका सभापति एवं बैतडी जिल्ला अध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, कार्य सम्पादन समिति पूर्व मन्त्री आदरणीय राजा जयन्त चन्दज्यू र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश प्रमुखज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व कोषाध्यक्षज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यो नगरपालिकाका मेयरज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य नगरपालिकाका मेयर, उपमेयर र तपाईँ सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम त म आज बैतडीमा छु। बैतडीमा मेरो पहिलो पटक हो यहाँ आएर यसरी उभिएको। तपाईँहरू आउनु भएको छ, तपाईँहरूसँग भेटघाट भएको छ। तर बैतडीमा उभिरहँदाखेरि एउटा नेपालको राजनीतिकमा एउटा कुरो मनमा खेलिरहन्छ, साँच्चै नेपालका राजनीतिज्ञहरू लोकेन्द्रबहादुर चन्द जस्तै शालीन, भद्र र एक रुपैयाँ भ्रष्टाचार नगर्ने मान्छे भइदिएको भए सम्भवतः आज नेपालको राजनीति यसरी बिग्रिँदैन थियो। बैतडीले एउटा लोकेन्द्रबहादुर चन्दको मात्र जन्म गराएको छैन कि अनुशासन सहितको राजनीति के हो भन्ने कुरा सिकाएको छ। यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जान्छौँ त्यो लोकन्थलीमा देशको पटक पटक पूर्व प्रधानमन्त्री हुनुभएको मान्छे, आज देशको पूर्व गृहमन्त्री भएकाहरू शान मानका साथ 12-13 जना प्रहरी राखेर अगाडि पछाडि हुई हुई गर्दै भाँडा मजाउनका लागि प्रहरी प्रयोग गर्ने, राज्य सत्ताको शक्तिलाई दुरुपयोग गर्ने, ठाउँ ठाउँमा घर र बिल्डिङ बनाउने, त्यतिले मात्र पुग्दैन उनीहरूलाई, कार्यकर्ताहरू रातका दिन लाइनका लाइन लगाएर हिँड्ने। तर पटक पटक प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू लोकन्थलीको एउटा घरमा बस्नुहुन्छ। जम्मा प्रचण्ड पनि पूर्व प्रधानमन्त्री हुन्, उनको सुरक्षामा 78 जना सुरक्षाकर्मी घटाइएको छ। लोकेन्द्रबहादुर चन्द पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको जिम्मामा जम्मा एउटा सैसाको कमान्डमा बसेका छन्, घरमै आनन्दले बस्नुभएको छ। कहिलेकाहीँ जानुहुन्छ बाहिर, यसोतिर अस्पतालतिर भेट्छु म, दाँत यताउति चेक गर्नुहुन्छ, कसैलाई पत्यार लाग्दैन कि उनी पनि यो देशका एउटा यस्तो राजनीतिज्ञ हुन् जसले पटक पटक यो देशको प्रधानमन्त्री बनेका हुन्। यति शालीन र भद्र व्यक्तिको तपाईँले जन्म गराइदिएकोमा तपाईँ बैतडीवासीलाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको राजनीति कस्तो छ? वडा अध्यक्ष भयो भने ऊ संसारको सबभन्दा ठुलो छोटे राजा त्यही बन्छ, वडा अध्यक्ष। अब नगरपालिकाको मेयरको त कुरै छोडौँ, पहिला पहिला एउटा गीत आउँथ्यो, यो जुनको त कुरै छोडौँ, यो मनको त कुरै छोडौँ, जस्तै नगरपालिकाको मेयरहरूको त कुरै छोडिदिनुहोस्। यति ठुला पल्टेका छन्, यति महँगा महँगा गाडी खरिद गर्छन्, जनता सडकमा प्याक प्याकी शिक्षा र स्वास्थ्य नपाएर तडपिएका छन्। नगरपालिकाका मेयरहरू करोडौँ पर्ने गाडी चढेर हुइँ हुइँ गर्दै हिँडेका छन्। यी छोटे राजाहरूले आज लोकेन्द्रबहादुर चन्दबाट एउटा कुरा सिक्नुपर्छ, त्यो हो शालीनता के हो, राज्यको सम्पत्तिको दुरुपयोग नगर्ने कुरा के हो। देशको प्रधानमन्त्री पटक पटक भन्छन् नि, ओहो अमेरिकाको राष्ट्रपति बाराक ओबामा त आज डिपार्टमेन्ट स्टोरमा सामान किन्न गयो भन्दै नेपालका पत्रिकाले लेखेको देख्छु। ती पत्रिकाले किन लेख्दैनन् कि नेपालको पटक पटक प्रधानमन्त्री भएका लोकेन्द्रबहादुर चन्द एउटा सामान्य नागरिकको जीवन बिताइरहेछन् भन्ने कुरा लेख्न सम्भव छैन। आज हामीले सिक्नु छ, उहाँबाट धेरै कुरा सिक्नु छ। भोलि हामी पनि राजनीतिज्ञ बनाउँ। जीवनकालमा एकपटक भेट भयो, पटक पटक मेरो भेट भइरहन्छ र उहाँले जहिले पनि भन्नुहुन्छ बडा राम्रो साहित्यकार पनि हुनुहुँदो रहेछ। शालीन, भद्र, इमान्दारिताको राजनीतिक यो देशमा आज आवश्यकता छ।
मान्छेलाई काटेर राजनीति गर्ने होइन, राजनीतिक विचारले गर्ने हो, राजनीतिक भिजनले गर्ने हो, राजनीति आफ्नो मन मुटु र मस्तिष्कबाट निस्केका बाणीले गर्ने हो, हात र गोलीबाट निस्केका बन्दुकले गर्ने होइन भन्ने इतिहास देखाइदिनु भएको छ। अब पनि यदि कसैले त्यस्तो राजनीति गर्छ भने सिद्धा हुन्छ। यो बैतडी गजबको चिज रहेछ। साराका सारा अहिले काङ्ग्रेस, माओवादी, एमालेका नेताहरू त राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता पो रहेछन्। त्यही भएर अनुरोध गर्न चाहन्छु, तपाईँ अब आफ्नो घरमा फर्किनुहोस्, फर्किने बेला भयो। अब हेर्नुहोस्, घर तपाईँको छोरीले पनि तपाईँलाई सोध्छ, ए बुवा बुवा, यो काङ्ग्रेसले यो देशै बेच्यो, एमसिसी पारित गर्यो, लिपुलेख र लिम्पियाधुरा बेच्यो, महाकाली सम्झौता गर्यो, गण्डक सम्झौता गर्यो, देश बेचिरहँदाखेरि एमसिसी जस्तो राष्ट्रघाती चिज ल्याइरहँदाखेरि अझै पनि म काङ्ग्रेस हुँ भन्दाखेरि त अब त लाज लाग्ने बेला भयो होइन र? शरम लाग्ने बेला भयो। जति काङ्ग्रेसका नेताहरू दोषी छन् त्यहाँभन्दा बढी दोषी काङ्ग्रेसलाई भोट हाल्ने जनता, अब भोट हाल्ने जनता त्यति नै दोषी छन् भन्ने म कुरा गर्न चाहन्छु। के का लागि भोट हाल्ने ल भन्नु होइन, के का लागि भोट हाल्ने? मलाई दुई तिनवटा कुरा भनिदिनुहोस् न। मैले आज डडेलधुरामा भर्खर हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्लामा आमसभा गरेर आएको, जम्मा 3 घन्टा अगाडि। त्यहाँ हजारौँको माझ थियो। मैले 4वटा कुरा सोधेँ। यो डायरीमा लेखेर देऊ काङ्ग्रेसका कोही कार्यकर्ता छौ भने, अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको प्रधानमन्त्री बनायो भने डडेलधुरामा सडक बन्छ। अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको प्रधानमन्त्री बनाएपछि डडेलधुराको त्यहाँ अगाडिको बस पार्क बन्छ। अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको फेरि पनि प्रधानमन्त्री बनाउने हो भने एउटा उचित किसिमको अस्पताल बन्छ। हो, आज यहाँ पनि त्यस्तै भन्दैछु। सानैदेखि लागेको बानी आँखा च्यम्म गरे पनि देशद्रोही र राष्ट्रघातीलाई मात्रै भोट जाने भन्ने गीत गाउँ गाउँमा बजाउनुहोस्। अब त्यो भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, के का लागि हामीले भोट हाल्ने? भोट हालेर चाहिँ के पाइयो भन्ने? चुनावको महत्त्व के हो? चुनाव किन हुन्छ भने, चुनाव भनेको यस्तो चिज हो, यस्तो वस्तु हो, यस्तो अवस्था हो। हेर्नुहोस्, यो चुनाव असामान्य हुन्छ। हाम्रो जीवन कसको हातमा हुन्छ भन्नु त? हाम्रो जीवन तपाईँलाई अहिले नै भालाले हाने, मलाई पनि 8 पटक आक्रमण गर्यो, मर्दै मरिन त बा। भगवान्ले जुन दिन मर भनेको छ म त्यही दिन मर्ने हो, थोरै कसैले मरेर मार्ने हो र? त्यस्तै हरेक मान्छेको जीवन हेर्नु त कहिलेकाहीँ धरहराबाट लड्या मान्छे मर्दैन, बाथरुममा लड्या मान्छे फ्याट्टै मर्छ। यो मान्छेको जीवन के छ? अपरम्पार छ। भगवानको कृपा र ईश्वरको कृपा अपरम्पार छ। हाम्रो जीवन कसैको हातमा छ भने सिर्फ एकजना व्यक्तिको हातमा हुन्छ, कालहरूको राजा यमराजको हातमा। यमराजलाई के लाग्छ भने अहिले उठाउँ कि भोलि उठाउँ, कहिले उठाउने हो त्यो यमराजको हातमा हुन्छ। कति महिना बाँच्ने, कति वर्ष बाँच्ने, कति दिन बाँच्ने, त्यो सबै यमराजको हातमा हो। तर हो त्यस्तै तपाईँहरूको पुरै भविष्य भनेको तपाईँले चुनेको जनप्रतिनिधिको हातमा हुन्छ। तपाईँका छोराछोरीहरूलाई राम्रो शिक्षा दिने कि, बाटो राम्रो बनाउने कि, पुल बनाउने कि, स्कुल बनाउने कि, अगाडिका बाटाघाटा नदी खोलाहरू राम्रोसँग सुरक्षित गर्ने कि, भोलि आउने व्यवसाय बनाउने कि, यही देशमा रोजगारी सिर्जना गर्ने कि भन्ने सबका सब त्यसको जिम्मा पुरा जनप्रतिनिधिका हातमा हुन्छ, तपाईँको एउटा भोटमा हुन्छ। अब तपाईँ दारू खाएर भोट हालिदिनुहुन्छ, शेरबहादुर देउवाजीको काठमाडौँमा सुनेको भाषण सुनेर भोट हालिदिनुहुन्छ, अनि भन्नुहुन्छ म त बच्चैदेखि काङ्ग्रेस हो, यो काङ्ग्रेसले त्यसै बेचे पनि म उही काङ्ग्रेस हो भनेर बिचरा त्यसैमा भोट हाल्नुहुन्छ। यसको मतलब तपाईँले तपाईँलाई मात्रै धोका दिनुभएको छैन, तपाईँका आउने पछाडिका पुस्तालाई, आउने भावी पुस्तालाई सरासर तिनीहरूको हक र अधिकारमाथि कुठाराघात गर्नुभएको छ। त्यो अपराध नगर्नुहोस् भन्न आएको म आज तपाईँलाई। हेर्नुहोस्, एउटा जनप्रतिनिधि राम्रो भयो भने म दुईटा उदाहरण दिन्छु, मलाई भन्नुहोला, राप्रपाका मान्छेको मात्र उदाहरण दियो होइन, म काङ्ग्रेसका मान्छेको पनि उदाहरण दिन्छु। हेर्नुहोस्, कोभिड आयो, कोरोना आयो, कोरोना आइसकेपछि यहाँ बैतडीमा पनि हामीले सामान बाँडेका छौँ। त्यतिखेर हाम्रो टिम बैतडीमा काम गरेको छ। भोलि एक आमसभा हुँदैछ, प्रकाश सिंह नायकहरू छन् यहाँ बैतडीमा। हाम्रो ठुलो एउटा पहिला जिल्ला कमिटी थियो। हामीले कोभिडको बेला अक्सिजन सामग्री पठायौँ। त्यतिखेर यो बैतडीका सांसदहरू घरमा लुकेर बसेका थिए। यहाँका मेयर, जनप्रतिनिधिहरू साराका सारा चाबीमा घरको कोठामा दुलोमा लगाएर माथि झ्यालबाट हेर्थे तल के भएको छ भनेर। तिनलाई यदि जनप्रतिनिधि भनिन्छ भने वास्तवमा म तपाईँलाई भन्छु ती जनप्रतिनिधि होइनन्, ती धनप्रतिनिधि हुन्, धन कमाउनका लागि भनेर म। हेर्नुहोस्, कोभिडको बेला आइरहँदाखेरि देशको प्रधानमन्त्रीसम्म हुने मान्छे पाएको यो सुदूरपश्चिमले कोभिडको बेला प्याकप्याकी अवस्था थियो। म नेपालगञ्ज र विराटनगरलाई उदाहरण दिन्छु, एउटा असल जनप्रतिनिधि चुन्दाखेरि के हुन्छ। नेपालगञ्जमा कोभिडको अत्याधिक ठुलो तपाईँको लहर सुरु भयो। लहर सुरु भएपछि त्यहाँ डाक्टर धवल राणा मेयर हुनुहुन्छ अहिले पनि, भर्खर हिजो अस्ति राजीनामा दिनुभयो होला। उहाँले एउटा काम कस्तो गरिदिनु भयो भने मेयर भनेको जनताको सेवक हो भनेर अक्सिजन प्लान्ट लगाउने, गाउँ गाउँमा गएर जनतालाई सचेत गराउने, औषधि वितरण गर्ने, अस्पताल बढाउने गर्दाखेरि नेपालगञ्जमा 10,000 भन्दा बढी मान्छे मर्थे होला। त्यहाँ कोभिड फैलिनै नदिएर त्यसलाई कन्ट्रोल गर्नु एउटा राम्रो जनप्रतिनिधि भएर। त्यसपछि अर्को तपाईँको उदाहरण दिनु भने विराटनगर नेपाली काङ्ग्रेसका भीम पराजुली छन्, उहाँले पनि यति राम्रो काम गर्नुभयो। मलाई काङ्ग्रेस माओवादीसँग कुरा होइन, राम्रो व्यक्तिको कुरा हो। त्यहाँ यति राम्रो काम गर्नुभयो, किनकि विराटनगर जस्तो ठाउँमा कोभिड फैलिदिया भए 25 देखि 30 हजार मान्छे मर्थे। पुराका पुरा तपाईँको रात दिन मेहनत गरेर उहाँलाई कन्ट्रोल गरेर विराटनगरका पुरा जनताको भगवान बन्नुभयो। यदि त्यस्तै कोभिड फैलियो काठमाडौँमा, जहाँ सेवा र सुविधा थियो तर सालो केटो थियो, सालो केटोले न सुन्छ न केही गर्छ, जहिले पनि गुनगुन गुनगुन गुन मात्र गर्छ, मेट्रो रेल कुदाउने मात्रै भन्छ, मेट्रो रेल कहाँ छ भने कुन्नी कहाँ छ मलाई पनि थाहा छैन भन्छ। त्यस्तो अवस्थामा जनप्रतिनिधिले काठमाडौँमा कोठा भाडा बस्ने मान्छेहरू किरा फट्याङ्ग्रा मरे जसरी मरे। हेर्नुहोस्, एउटा जनप्रतिनिधि मात्र होइन, जनप्रतिनिधि तपाईँहरूको भगवान पनि हो, जसले बचाउन सक्छ र जसले मार्न सक्छ। त्यही भएर अब आउने चुनावमा असल जनप्रतिनिधि चुन्नुहोस्, चोर फटा डाँका जनप्रतिनिधि नचुन्न म तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्दछु। हेर्नुहोस्, यो पाटन भन्ने ठाउँ, ऊ त्यहाँ माथितिर स्याउ पनि हुन्छ रे, सुन्तला, आँप, तरकारी हुन्छ, तर डडेलधुरा लगायतको अहिले देशैभरि 25 अर्बको तरकारी आयो। यो ठाउँका मान्छे विदेश काम गर्न जानुपर्ने बाध्यता छ। यो बाध्यतालाई अन्त्य गर्नका लागि अब तपाईँले भोट हाल्नुहोस्। एकपटक शिक्षाका लागि भोट हाल्नुहोस्, एकपटक स्वास्थ्यका लागि भोट हाल्नुहोस्, एकपटक रोजगारीका लागि भोट हाल्नुहोस्। यो ठाउँमा अहिले पनि खेतीयोग्य जमिन अगाडि भएर अब घर देखेँ, दुःख नमान्नु होला घरबेटीलाई भन्यो भने, जो अहिले नेपालमा घर बन्छन् म त अचम्म पर्छु, छक्क पर्छु। कस्ता घर बनाउने भने भएभरको सिमेन्ट ल्याउने, थुपार्ने, यस्ता किसिमका घर विश्वमा जम्मा जुन जुन देश सबभन्दा अल्प विकसित छन् त्यही त्यही देशतिर यस्ता घर बन्छ। खेतीयोग्य जमिनमा घर बनाउने अनि भारतको चामल ल्याएर खाने, अनि ए महँगो भयो हजुर भनेर विरोध गर्ने परम्पराले देश बन्दैन। खेतीयोग्य जमिनमा घर नबनाऊ, पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि। एउटा त्यही कुरा मात्र मान्ने भए आज नेपालीहरू बिचरा भात खान नपाएर अवस्था हुँदैन थियो। जहाँ जहाँ खेतीयोग्य जमिन छैन त्यसमा घर बनाऊ, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यसलाई खेतीयोग्य बनाऊ भनेर पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश नेपालका कोही पनि नेताले मानेनन्। बरु कसका उपदेश मान्न थाले? झुसिलदारीका, यत्रा दारी पालेका, ताइन तुइका, दुश्मन अनाजका, तिनकै देशमा तिनको शालिग छैन। नेपालमा ल्याएर प्रत्येक पटक कार्यक्रम अगाडि भन न यसो हात गर्ने यसो, अनि फोटोमा तपाईँको अगरबत्ती बाल्ने। बिचरा तिनीहरू जीवित भइदिए भए मलाई एउटा कुरा सोध्न मन थियो, नेपाल भन्ने देश तपाईँलाई थाहा छ भनेर सोध्न मन थियो। तिनीहरूलाई नेपाल भन्ने देश पनि थाहा थिएन। जब वीर गोर्खाली नेपालीले तिनीहरूलाई आक्रमण गर्दाखेरि गोर्खाली सेनाको अगाडि तिनीहरू पसिना छुटेको थियो, शरीर काँपेको थियो। आज त्यसैका सिद्धान्त ल्याएर यो देश बर्बाद पार्नेका विरुद्ध अब तपाईँको भोट हुनुपर्छ भनेर भन्न। र अर्को, अब म यो नगरपालिकाको बजेट प्रस्तुत गर्दैछु, सुन्ने हो? आवाजै आउँदैन, सबै सुत्दै हो क्या हो? सुन्ने हो कि नै? तयार हो? आवाज धेरै कम छ। सुन्ने हो? खै साथी, सबै हेर्दाखेरि युवा जस्ता छन्, तर शरीरले युवा, दिमागले बुढै हो क्या हो? सुन्ने हो? हस्, thank you. अनि हेर, कहिलेकाहीँ कसो गर्दाखेरि भनेपछि हजुरको यो उ गर्दाखेरि मान्छे बिरामी पर्छ। बिरामी परेपछि कस्तो अवस्था छ भने यहाँ मान्छेबाट मान्छे बिरामी हुन्छ, नजिक पऱ्यो भने भारतको दिल्ली जान्छ, दिल्लीमा पनि हाम्रा अभियन्ताहरू छन्। त्यस पछाडि गएर धनगढी जान्छन्, धनगढीमा पनि अभियन्ताहरू छन्, कोही कोही त काठमाडौँ जान्छ। अनि हामीलाई फोन गर्छ, यहाँबाट 1-1.5 लाख रुपियाँ पैसा बोकेर जान्छन्, उता प्राइभेट अस्पतालले एकै रातमा 1-1.5 लाखको बिल निकालिदिन्छ। अब बाँकी रहेको त पैसा छैन। यहाँ गाउँमा हुने खाने अरूका अगाडि शिर झुकाएर नहिँड्ने मान्छे एकाएक सहरमा गएर माग्ने मान्छे। अनि बिचरा हामीलाई फोन गर्छन्, हेर्नु न मेरो छोरीको किडनी खराब भयो, मेरो यस्तो भयो, हलानो भयो, हामीलाई उपचार गरिदिनुहोस् न भनेर तपाईँको सबैसँग सहयोग माग्छ। अनि म भन्छु त्यतिखेर, सरकारसँग टन्न बजेट छ, तपाईँ गाउँमा जानुहोस्, त्यहाँ गाउँमा गएर तपाईँले आफ्नो नगरपालिकाको मेयरलाई भन्नुहोस्, यसरी यसरी उपचार खर्च मलाई मिलाइदिए भन्नुहोस् भनेर भन्छु। अनि गाउँमा आएर चिठी दिन्छन्, निवेदन पनि दिन्छन्, धेरै पटक यस्तो भएको छ। अनि आएर म नगरपालिकाको मेयरले के भन्छन्, बाबु तिमीलाई त उपचार गर्न दिन त हुन्थ्यो, तिमी आफ्नै मान्छे हौ, तर के गर्नु पैसा छैन, पैसै छैन, मैले कहाँबाट दिने, मेरो घर बेचेर दिने कुरा भएन भन्छन्। अनि बिचरा त्यो गाउँको नगरपालिकाका जनताहरू अनि के गर्छन् भनेपछि साँच्चै हो क्या नगरपालिकामा पैसा छैन भनेर चुप्प लाएर आएर औषधि उपचार नपाएर आफ्ना छोराछोरीको मृत्यु भोग्नुपर्ने, बाबुआमाको मृत्यु भोग्न आज जनता बाध्य छ। त्यही भएर पाटन नगरपालिकामा कति पैसा आएको छ यसको हिसाब किताब एक एक माग्न यहाँका जनतालाई म अनुरोध गर्न आएको आज। हेर्नु, यो पाटन नगरपालिकामा यो 3 वर्षमा 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ आएको छ। कति रे? सुनेको छ कि छैन? 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ पाटन नगरपालिकामा आइरहँदा यहाँका मेयर साहब राप्रपाको कार्यक्रम भनेर नआउने होइन, अगाडि आएर सुनाउन मन थियो। दुनियाँमै नभएको एउटा गजबको काम गर्नुभएको छ उहाँले। त्यो गजबको काम हो 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ मध्ये, माफ गर्नुहोला यो मैले गलत बोलेछु, पैसा आएको 1 अर्ब 60 करोड 25 लाख 26 हजार रुपियाँ, 1 अर्ब 60 करोड 25 लाख 26 हजार रुपियाँ आइरहँदाखेरि दुनियाँमा आजसम्म पनि धेरै गाउँपालिकाको मैले डाटा पढेँ, धेरै नगरपालिकाको मैले बजेट पढेँ, तर यस्तो अपराधिक बजेट मैले कहीँ देखाएको थिइनँ। यहाँ 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ त नगरपालिकाका कर्मचारी र नगरपालिकाका जनप्रतिनिधिको तलब र भत्तामा खर्च भएको छ। यत्रो पैसा कसरी खर्च भयो? हेर्नुहोस्, 1 अर्ब 60 करोड 25 लाख 26 हजार बजेट आइरहँदा धेरै नगरपालिकामा 50 करोड, 30 करोड, 40 करोड भयो भने 70 करोडसम्म तपाईँको आएर चालु खर्च गरेको हुन्छ। तर यो नगरपालिकामा चालु खर्च 1 अर्ब 3 करोड 77 लाख 25 हजार छ त विकास खर्च खै, सडक बन्या खै, बाटो बन्या खै, स्कुल बन्या खै, साराका सारा पैसा हसुल उपर गरेर अझ मेरो मार्क्सवाद, लेनिनवाद र काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड, यो पैसा असुल गर्नुहोस्। म आजै भन्न चाहन्छु, चाहे कुनै पार्टीको हुन्, उहाँ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, राप्रपाको पनि हुन सक्नुहुन्छ, मलाई सोधे पनि छैन मैले, तर जो होस्, जुनैसुकैको पार्टीको कार्यकर्ता होस्, यो पैसा कहाँ छ र कुन ठाउँमा छ? 1 अर्ब, यो सामान्य रकम होइन। 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ भोलि नै निवेदन हालेर यो पैसाको एक एक हिसाब किताब लग्नुहोस्, होइन भने यो पैसा अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता स्वत गर्नुहोस्, यसको छानबिन गर्नुहोस्। म तपाईँलाई यही भन्न आएको। जनताको पैसा छैन भन्ने उपचार, जनताका छोराछोरी स्कुल पढ्नु पर्यो, बाबा म पढ्न सक्दिनँ भन्यो भने पैसा छैन भन्ने, अस्पतालमा उपचार गर्छु भन्दा पैसा छैन भन्ने, अनि 1 अर्ब जस्तो पैसा यसरी गर्ने यो पाइँदैन। र अर्को कुरा, त्यसपछि 13 करोड 32 लाख 7 हजारको त मोज मस्ती खर्च गर्नुभएको छ महाराज धीराजज्यू। यो पैसा कहाँ छ? 13 करोड 32 लाख 7 हजारको, त्यसै गरेर 6 करोड 44 लाख 6 हजारको बेरुजो गर्नुभएको छ। कहाँ हुनुहुन्छ? यदि यहाँ तल आउन सक्नुहुन्न भने ऊ त्यो घरको माथि बसे पनि हुन्छ, त्यहीँबाट हेरेर यसको जवाब दिनुहोस्। यो पैसा जनताको पैसा हो, यो पैसा पाटनका नगरपालिकाको पैसा हो, ऊ त्यहाँ माथिपट्टिको गोठाला पानीको पनि यो पैसा होइन, तपाईँहरूको निजी पैसा हो। यहाँका जनताको पैसा जनतामा खर्च हुनुपर्छ भन्न आएको म आज। र अर्को कुरा, यहाँ हामीले मेयर खडा गर्दैछौँ, उपमेयर र मेयर साहब दुईटैलाई उठ्दिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई पनि लाग्यो होला, ओहो अस्ति यत्रो पैसा आउँदो रहेछ भनेर बुढा मक्ख त हुनुभएको छैन, यत्रो पैसा आउँदो रहेछ।
पछिल्लो पटक यही पैसा पनि भोग चलन गरौँला भनेर सोच्नु भएको छ भने तपाईँहरूको दिवा सपना हो। अब आउने चुनावमा तपाईँले उहाँलाई भोट हाल्नुभयो भने यस्तै तपाईँ स्वास्थ्य र शिक्षा 1 क्लासदेखि 12 क्लाससम्म यो पाटन नगरपालिकामा हामी निशुल्क शिक्षा प्रदान गर्छौँ। यो पैसा कहाँबाट ल्याउँछौँ? नेता आयो भाषण गरिहाल्यो भन्लान्, अगाडि आउनु हजुर। नेता आयो भाषण गर्यो, भाषण गर्न त कंसार सजिलो छ, पैसा चाहिँ कहाँबाट ल्याउँछ भन्दाखेरि यहाँबाट ल्याउँछ। हेर्नुहोस्, यो 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ जो यहाँ तपाईँको नगरपालिकाको चालु खर्च छ, यसको 50% रकम कम गरेर 50 करोडभन्दा बढी जनतालाई स्वास्थ्य र शिक्षामा छुट्टै खाता बनाएर राख्छौँ। जनताका प्रत्येक जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय यही पैसाबाट गर्न सकिन्छ, अरू पैसा आवश्यक पर्दैन। यसका लागि हामी यहाँ र अर्को कुरा हेर्नुहोस्, तपाईँहरू पनि चुनाव लड्दै हुनुहुन्छ, तपाईँका अगाडिका सहकर्मीले त अर्बमा ठोक्दैछन् चालु खर्च। अब त्यस्तै या राप्रपाको लहर चल्या छ, यो त भन्दा पूर्व प्रधानमन्त्रीको गृह जिल्ला, यो त झन् राप्रपाको गढ हो। यो ठाउँमा आएर यसै गरेर भोलि पैसा कमाउनु पर्ला भनेर सोच्नु भएको छ भने तपाईँको मेयरको उम्मेदवारी पद आजैबाट फिर्ता लगिहाल्नु। किनकि भोलि तपाईँहरूले गलत काम गर्नुभयो भने हामीले के भनेका छौँ, एक हातमा राजीनामा पत्र बोक्ने, एक हातमा राजीनामा पत्र बोक्ने, एक हातमा उम्मेदवारी पत्र बोक्ने, जनताको हित विरुद्ध काम गरेको हामीले भेटायौँ भने साधारण सदस्य नरहने गरेर कारवाही गर्छौँ भनेर हामीले उद्घोष गरेर आएका छौँ। अर्को कुरा, मन्दिरमा जानुभयो, कसम खानुभयो होइन? कसम के खाने? भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर हो भनेर हामीले त्यसैभरिका आफ्ना जनप्रतिनिधिलाई कसम खुवाएका छौँ। भोलि अलिकति भ्रष्टाचार गर्नुभन्दा आमा रगत खा हुन्छ, सौतेला आमाको होइन, फेरि आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खुवाएका छौँ हामीले। किन कसम खाएर उहाँहरू नोमिनेसन गर्न जानुभएको छ, जनताको सेवा गर्नका लागि आउनुभएको छ। र अर्को कुरा म भन्न चाहन्छु, किनभने आउने चुनावमा, यो चुनावमा एकपटक जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्नुहोस्। हलोमा भोट हालेपछि तीनवटा काम गर्छौँ हामी यो नगरपालिकामा। मेयर साहबलाई साक्षी राखेर म भन्छु, यो नगरपालिकामा तपाईँले उहाँलाई चुनाव जिताउनु भयो भने 1 देखि 1.5 महिनाभित्र म आउँछु, फेरि उहाँ सँगै बस्छौँ हामी। सँगै बसेर एउटा काम के गर्छौँ भने शिक्षा तपाईँले केही गर्नु पर्दैन, जति पनि सरकारले हिजो पञ्चायतकालमा बनेका, हिजो लोकेन्द्र बहादुर चन्दजीको पालामा बनेका स्कुल छन्, त्यहाँ गएर चेक गर्ने, कुनै पनि टिचरलाई हाम्रो पार्टीको सदस्य पनि नबनाउने, अरूले कुनै पार्टीको सदस्य छ भने सिधै जागिर खाइदिने, केही फरक पर्दैन जनताको हित चाहिदिने। अनि शिक्षामा सुधार आउँछ। अस्पतालमा के हुन्छ, फोहोरै फोहोर गर्छन् सरकारी अस्पतालमा, 64 प्रकारको निःशुल्क औषधि पाइन्छ, त्यो औषधि पनि राख्दैनन्। प्रत्येक दिन अस्पताल चेक गर्ने, औषधि निःशुल्क र गुणस्तरीय गर्ने, पुगेन भने जनताका लागि पैसा थपिदिने, यति काम गर्ने म तपाईँलाई अनुरोध गर्न आएको। र अब जाँदा जाँदै म भन्न चाहन्छु, पैसा छैन हामीसँग, दसैँ आइसक्यो, केटाहरूलाई त दसैँ आएछ, अहिले दसैँ आएको छ, हेर्नुहोस् पैसा बाँड्दैछन्। एमसिसी पास गरेर अरबौँ पैसा माओवादी कङ्ग्रेस एमाले राखेका छन् अहिले। किन एमसिसी पास गरे भने चुनावी खर्चका लागि पैसा आउँदैछ। तपाईँ सबैलाई एकपटक भन्न चाहन्छु, साराका साराले यिनीहरूसँग पैसा मजाले खाने, आनन्दले खाने, मजाले खाने, डकारी डकारी खाने यिनीहरूले। तर चुनावमा के हुन्छ, गोप्य मतदान हुन्छ। तपाईँलाई पैसा दिने मान्छे पनि के हुँदैन, तपाईँ रक्सी चाहिँ नखानु है, पैसा खानु, रक्सी खाएपछि फेरि जीवन बर्बाद हुन्छ, काहीँ लडिएर मरिहाल्ला। पैसा खानु, रक्सी नखानु, पैसा मजाले लिनु। चुनावमा भित्र भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ। गोप्य मतदानमा त तपाईँलाई पैसा दिने मान्छे हुँदैन, भित्र गएर हलोमा छ्याप छ्याप भोट हाल्ने, पैसा यिनीहरूको खाने, भोट हलोमा हाल्ने, त्यो काम गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसो गरेपछि के हुन्छ, यिनले जिन्दगीभरि तपाईँलाई झुक्काएको झुक्काइ गर्न हुने, एकपटक मतदाताले यिनीहरूलाई झुक्काउन नहुने, मजाले झुक्काउने। त्यो पैसा भ्रष्टाचार गरेको रकम हो, त्यो कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको रकम होइन, त्यो काम गरिदिनु। अनि भित्र के भन्छ, त्यो पैसा दिने मान्छे तपाईँको बुथको नजिकै जान्छ, यसो औँलाले देखाउँछ, हाले आऊ, हाले आऊ भन्छ, त्यो त आउन पाउँदैन, अँ हाले आयो भन्ने। बाहिर चुनावमा भोट हालेर आए पनि फेरि सोध्छ, भाइ त्यहीँमै हाले आऊ भन्छ, नाइ भन्यो भने त्यहीँ बोल्न सुरु गर्ला फेरि, अँ हालेको हो भन्ने। फेरि बाहिर आएर पार्टी गर्छ ठुल्ठुलो, आहा जितिहाल्छु भनेर खसी काट्छ, राँगा काट्छ, मजाले जाने, खाने, नाच्ने। जुन दिन चुनावको मतगणना हुन्छ उसले चुनाव पनि हार्छ, उसले पैसा पनि हार्छ, अनि पागल हुन्छ पाटनमा। अनि हामी एम्बुलेन्स ल्याएर आउँछौँ कि पाटन लिने कि राँची लिने, त्यही दिन डिसिजन गरौँला। त्यसका लागि तपाईँ अनुरोध गर्न चाहन्छु। म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, एकपटक उहाँहरूलाई चुनावमा जिताउनुहोस्। दुवैजनाले कसम खाएर आउनुभएको छ, एकपटक गलत गर्दैनौँ र कुनै पनि जनप्रतिनिधिले राजनीतिलाई फोहोरी बनाउँदैन भनेर कसम खाएर आउनुभएको छ। भोट केमा? एकपटक सबैले हात उठाइदिनुहोस् त, कतिजना तयार हुनुहुन्छ? हातै उठ्दैन, उठाउनुहोस् त। भोट केमा? भोट केमा? हस्, जय राष्ट्रवाद।
हामी यो गर्छौँ भनेर तपाईँ प्रतिबद्धता गर्नुहोस् यो नगरीमा, हामी त्यहाँ ब्याक बसेर तपाईँहरूलाई सपोर्टिङ गर्छौँ। तर त्यस्तो होइन, पाटन नगरपालिकालाई तपाईँहरूले उन्नतिको प्रगतिको मार्ग देखाउनु पर्नेमा अधोगतिको मार्गमा घचल्दै हुनुहुन्छ। पत्रकार मित्रहरू, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, समाचार सम्प्रेषण निष्पक्ष ढङ्गले गरिदिनुहोस्। आज ठुला ठुला आश्वासन दिइरहेछन्, गाउँघरमा आज पाइप बाँडिने कुरा भइरहेछ, आज सिँचाइका योजना गरिराखेका छन्, आज चाहिँ खानेपानीका कुरा गरिरहेछन्, घर घरमा एक एक घर एक एक धारो भन्ने चाहिँ प्लान चाहिँ अहिले भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 62-63 को आन्दोलन पश्चात हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्थाको पक्षमा उभिने एक मात्र नेपालमै जन्मेको पूर्व प्रधानमन्त्रीले जन्माएको पार्टी, बैतडीमै जन्माएको पार्टी हो। यो पार्टीलाई तपाईँले किन सपोर्ट गर्नुभयो? तपाईँ युवा भएर भन्ने पनि यहाँ विनम्र अनुरोध गर्छन्। यहाँ चाहिँ धेरै साथीहरूका चाहिँ प्रश्नहरू आउँछन्। मैले के भन्छु भने हिंसा रहित समाजको लागि, हिंसा जुन हिंसा भइरहेछ त्यसको विरुद्धमा लाग्नुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता छ। तपाईँले देख्नुभयो छिमेकी गाउँपालिका दोगडामा चाहिँ भएको पोहोर सालको चाहिँ महिलाको त्यो केटीको हत्याकाण्डमा कति दिन लाग्यो, अहिलेसम्म निष्पक्ष छानबिन भएको छैन। महेन्द्रनगरको निर्मला काण्ड हत्यामा अहिलेसम्म चाहिँ छानबिन भएको छैन। के को लागि तपाईँको उम्मेदवारी भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको इमान्दारिताको लागि चाहिँ मेरो उम्मेदवारी रहेको हो भन्ने मैले चाहिँ अनुरोध गरेको छु। ठाउँ ठाउँमा ठुल्ठुला कुरा गर्दै हिँड्छन्। आदरणीय मित्रहरू, इच्छा शक्ति भयो भने नहुने कुरा केही छैन। हरेक गाउँपालिकाको हरेक वडामा बाल मैत्रीपूर्ण उद्यान बनाउन सकिन्छ, खेल मैदान बनाउन सकिन्छ, स्वास्थ्यका कुरा गर्नुहुन्छ भने स्वास्थ्य बिमाका कुरा अगाडि बढाउन सकिन्छ। नगरपालिकाभित्र देख्नुभयो बिहानदेखि बेलुकासम्म जनाहरू चाहिँ खाएर विध्वंस तरिकाले चाहिँ दौडिराखेका हुन्छन्। यो तपाईँ हाम्रो नगरपालिकाको कतिको बेइज्जत हो, यसलाई हामी नियन्त्रण गर्न सक्दैन। आज चाहिँ एउटा कुरा उठ्दै गर्दाखेरि मैले भने हामी चाहिँ वृद्धहरूलाई भत्ता दिन्छौँ, अहिले चाहिँ ब्याङ्किङ सिस्टमको कुरा छ, हामी त्यही ब्याङ्कबाटै दिन्छौँ। अशक्तलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवारी दिएको मान्छेलाई जितायो भने 65 वर्षभन्दा माथिका अशक्त मान्छेलाई घरमै गएर भत्ता दिन सक्ने हामी व्यवस्था मिलाउँछौँ। तपाईँ कसरी भन्नुहोला हामीसँग प्लान छ, हामीसँग थ्योरी छ, के भनेपछि हामी त्यो घरमा गएर भत्ता बाँड्न सक्दैनौँ। स्थानीय स्वायत्त शासन ऐन अनुसार स्थानीयलाई बनाउने के अरे कानुन बनाउने राइट दिएको छ, अधिकार दिएको छ, त्यो अधिकारमा टेकेर घरमै गएर पनि हामी भत्ता दिने व्यवस्था दिलाउन सक्छौँ। मैले अघि विनम्र निवेदन गरेँ, खाद्यका कुरा हामीसँग तमाम समस्याहरू छन्, सुशासनका कुराहरू धेरै छन्, बालमैत्रीका कुरा धेरै छन्, महिला हिंसाका कुरा धेरै छन्। पाटनमा यदि यो नगरपालिकामा जति भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले मैले यो नगरको प्रमुखलाई जितेछु भने तपाईँ फाइल खोलेर राख्नुहोला, आवश्यक कारवाही गर्छौँ। अन्याय अपराधको पक्षमा कहिले पनि हामी त्यहाँ चाहिँ यसलाई माफ दिनुहोस्, आम माफी दिनुहोस् भनेर कदापि हामी जाँदैनौँ। त्यसो भन्दै गर्दा तपाईँहरूमाझ मैले चाहिँ केही कुरा राख्ने अनुमति माग्दछु र राखिराखेको पनि छ। आज हाम्रो ठाउँ, हाम्रो जिल्ला, हाम्रो दशौं नमुना सहर अन्तर्गत पाटन नगरपालिका परेको हो। पूर्वाधारहरू शून्य अवस्थामा छन्, कर्मचारीहरू अफिसमा हाजिर आएर बजार घुमिराखेका छन्, कासाहरू चाहिँ कता कता कसैलाई चाहिँ के अरे गुटखा ल्याउन, कसैलाई खैनी ल्याउन, कसैलाई पान ल्याउन चाहिँ व्यवस्थित भएर चाहिँ अगाडि बढेका छन्। यो कसको कमजोरी हो? स्थानीय तह त हाम्रो होइन। सुशासनका कुरा गर्छौँ हामी, सङ्घीय सरकारले यस्तो गर्दैन, हामीलाई त्यस्तो भन्दै गर्दा के भन्छन् भने मुहान नै सफा छैन, केन्द्र नै सफा छैन, मुहान सफा नभएपछि तल कहाँबाट सफा हुन्छ भनेर। स्थानीय सरकारले त्यो व्यवस्था गर्न सकेन। एउटा पाटनको नगरपालिकामा उल्टै यहाँबाट गाईहरू लगेर कता विचल्ली पार्यो। हामी चाहिँ गाईलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभियान थियो। त्यो अभियानमा हामी चाहिँ चुकेका छौँ। आदरणीय मित्रहरू, हामीले नगर कन्यादान भनेर चाहिँ हामीले प्रस्तावित गरेका छौँ। 65 वर्षभन्दा माथि उमेर पुगेका वृद्ध आमा बुवाहरूलाई घरमै गएर डाक्टरहरूले चाहिँ के अरे उपचार दिने व्यवस्था महिनाको एक पटक हामीले त्यस्तो गर्ने लक्ष्य राखेका छौँ। कक्षा 12 सम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय सरकार भयो भने कक्षा 12 सम्म निःशुल्क चाहिँ शिक्षा दिने व्यवस्था पनि हामीले मिलाउनेछौँ। अन्यथा यो सम्पूर्ण नगरको विकासको लागि, सुशासनको लागि र भ्रष्टाचार रहित शून्य सहित भ्रष्टाचारको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वच्छ, इमान्दार, नैतिकवान यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ विजय भयो भने यो पाटनको पञ्चदेव पञ्चभूमिमा गएर कसम खानेछु, एक रुपियाँ भ्रष्टाचार गर्यो भने मैले आफ्नै आमाको कसम खानेछु। मेरो केन्द्रीय अध्यक्षज्यूको शब्दलाई साक्षी लिएर अनुरोध गर्छु, यो मन्दिर मन्दिरमा गएर कसम खानेछु। हरेक महिना पारदर्शी तरिकाले तपाईँहरू माझ आएको बजेट स्पष्ट खाका सहित अगाडि बढाउनेछु भन्ने मैले विनम्र अनुरोध गरेको छु। आदरणीय मित्रहरू, तपाईँहरूसँगै हुनेछु। मैले जित्दाखेरि पनि हार्दाखेरि पनि म तपाईँभन्दा बाहिर जाने छैन। यही नगरीमा बसेर तपाईँहरूको हातमा हात, काँधमा काँध, तपाईँहरूको साथमा साथ 24 घन्टा रहनेछु भन्ने विश्वास दिलाउँदै मैले बोल्दाखेरि कुनै शब्दहरू, मेरो शब्दहरूमा कमी कमजोरी भएछ भने तपाईँहरूमाझ म अहिले क्षमा माग्न चाहन्छु। र मैले अन्य पार्टीका साथीहरूलाई मैले चाहिँ विनम्रका साथ अनुरोध गरेँ, आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, अगाडि चाहिँ माइक राखेर चाहिँ तपाईँहरूसँग डिबेट गरौँ। तपाईँको उम्मेदवार भन्दा मेरो कमी कमजोरी भएछ भने मैले तपाईँहरूलाई सपोर्टिङ गर्छु भन्दै आदरणीय केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय प्रवक्ताज्यू, पूर्व महामन्त्रीज्यू, मैले यहाँहरूको अत्यन्त समयले आदरणीय मित्रहरू, मेरा शब्दहरूमा कुनै कमी कमजोरी भन्छ भने पनि पुनश्च सुधार्ने वाचाबन्धनका साथ यो नगरपालिकामा हुने वैशाख 30 गते हुने आम चुनावमा तपाईँहरूले अत्यधिक बहुमतका साथ यसपालि अरू पालि होइन, धेरै पालि तपाईँहरूले काङ्ग्रेस, एमाले, माओवादीका विभिन्न मित्रहरूलाई देखिसक्नुभयो। एकपटक मलाई, एकपटक मेरो लागि चाहिँ हार्दिक हार्दिक अनुरोध गर्दै मैले भोट मागेको छु, विनम्र निवेदन गर्दछु। धन्यवाद छ। जय राष्ट्र, जय।